गुड मर्निङ एन्ड नमस्ते साथीहरू, welcome to my vlog. So आजको बिहान यस्तो घाम हल्का लागिरहेको छ। दिन आज सायद राम्रै हुन्छ भन्ने आशा छ। अनि हिजो पनि दिन चाहिँ दिउँसो चाहिँ एकदमै पानी परेको थियो, बेलुका ठिकै ठिकै भएको थियो होइन। आज बिहान चाहिँ हामीले दुध रोटी बनाउने भनेर सल्लाह गरेको थियौँ हिजै बेलुका। सो हामी चाहिँ दुध रोटी बनाउनु लागिरहेको छौँ। तपाईँहरूलाई चाहिँ त्यो प्रोसेस देखाउने छु। ल, यहाँ त यो मैदा हो कि आँटा पो हो यो?
यो त गहुँको।
ए, गहुँको पिठो, गहुँको पिठो मुछिसक्नु भएको छ दिदीले। अनि यहाँ चाहिँ दुध छ उमालिराख्नु भएको हो। यो दुधलाई चाहिँ अलिक मजाले उम्लिनु दिनुपर्छ। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै यो सानो सानो डल्लो बनाउँदै उम्लेको दुधमा चाहिँ लगाइदिने अनि चलाउँदै पनि गरिदिने। अनि दिदीले चाहिँ अलिकति घिउ पनि लगाइदिनु भएको छ। ल, हाम्रो दुध पनि उम्लिसकेको छ। अब हामी चाहिँ बिस्तारै योलाई चाहिँ सानो डल्लो डल्लो बनाउँदै त्यो उम्लेको दुधमा चाहिँ हाल्दै चलाउँदै पकाउनेछौँ। त्यसको प्रोसेस चाहिँ हजुरहरूलाई म देखाउने छु। सो साथीहरू, मैले चाहिँ सानो सानो यसरी डल्लो लिएको छु। एउटा हातले चाहिँ यहाँ अलिकति अप्ठ्यारो भइरहेको छ। यसो डल्लो लिन्छु अनि यसो गर्दै, मलाई पनि यो चाहिँ मेरो चाहिँ फर्स्ट टाइम नै है साथीहरू, किनभने पहिला पहिला चाहिँ गोठमा जाँदाखेरि मैले देखेको थिएँ, यसरी गर्नुभएको थियो होइन। अनि अब मेरो फर्स्ट ट्राई हो, राम्रो भएन भने माइन्ड नगरिदिनुहोस् होला। कतिपय हजुरहरूले त अब पहिला पहिला गर्नुभएको होला, धेरै राम्रो गर्दै आउनुभएको हुनुहुन्छ। अब म चाहिँ फर्स्टको भएर म चाहिँ यसो गर्दैछु। अब यसरी हालिदिने अनि यसै गरी सबै गर्दै लगाइदिने हो अनि चलाउने। म चाहिँ यसो गर्दै पारा पनि आएको छैन। अब जस्तो आफूले देखेको छ त्यही हिसाबले गर्दैछु। हामीले चाहिँ धेरै अब यति यति बाँकी छ पिठो। अब यो सबै हामीले चाहिँ यसरी बनाउँदै यो दुधमा लाउनेछौँ। म तपाईँहरूलाई हेर्नुहोस् है, यस्तो हुन्छ। अब यो चाहिँ मजाले यसरी चलाउँदै होइन, त्यो सबै लाएर अनि यसरी मजाले चलाउँदै उमाल्दै पकाउँदै हो। अब हाम्रो चाहिँ अब त्यस्तो पर्फेक्ट चाहिँ छैन होइन, किनभने हामी दुवैजना चाहिँ एकदम फर्स्ट टाइमर पऱ्यौँ। अनि म चाहिँ फेरि अलिकति पहिला गोठमा माथि ससुराहरूको गोठहरू हुँदाखेरि त्यहाँ जाँदाखेरि मलाई यसरी बनाएर दिनुभएको थियो। अनि मलाई चाहिँ याद भएको, त्यही भएर मैले चाहिँ त्यही जति मलाई याद छ होइन, कसरी बनाउनु भएको त्यसकै आधारमा चाहिँ मैले चाहिँ यो बनाउँदैछु। हाम्रो चाहिँ सबै पिठो यसरी रोटी बनाएर हालिसकेको छौँ। अनि यहाँ चाहिँ दिदीले अलिकति मसला, मसलाभन्दा पनि ल्वाङ सुकमेलको धुलो पनि अलिकति हालिदिनु भएको छ। त्यसले चाहिँ मिठो टेस्ट, मिठो बास्ना दिन्छ भनेर। खास त्यो हाल्नु पर्दैन, तर हामीले चाहिँ हालिदिएको छौँ। अनि यतापट्टि चाहिँ फेरि अलिकति गहुँको पिठोलाई चाहिँ पानीमा घोलेर राखेको छौँ। अनि दिदीले भनेको अनुसार चाहिँ अहिले यो मजाले पाक्दै गरेको बेलामा चाहिँ त्यो मिक्सचर पनि लगाइदिएर मजाले बनाए, यसरी चलायो भने चाहिँ बाक्लो हुन्छ भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ त्यसो पनि गर्नेछौँ। हजुरहरूलाई कस्तो के लाग्दैछ होइन? सायद कतिपय हजुरहरूले त अब यो देखेर कस्तो गाउँको याद पनि आयो होला। प्लिज कमेन्ट गरिदिनुहोस्।
अनि यसै गरी हामीले ठिक बनाउँदैछौँ कि बेठिक गर्दैछौँ कि यो दुध रोटी भएको छ कि छैन, यो पनि कमेन्ट गरिदिनुहोस् साथीहरू। म चाहिँ यो ऊ पनि हालिदिन्छु। यो यसरी हाल्दै चलाउनु पर्छ। ल, यहाँ लगाइदेऊ त, मेरो हातले बिस्तारै यसरी गर्दै लाउने, यसरी गर्दै लगाइदिने। यो अघिको मिक्सचरलाई मजाले घोल्दै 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 लगाइदिएर बाक्लो बनाइदिने। ल, ओ झन् कस्तो मजाको बाक्लो भयो। अब यसलाई मजाले पकाउने। मजाले यस्तो हुँदैछ। ल हेर्नुहोस् त साथीहरू, अहिले त धेरै राम्रो हुँदै आइरहेको छ, बाक्लो नै भइरहेको छ। अनि यसको टेक्स्चर हेर्नुहोस् न, क्रिमी खालको के। अनि मैले भर्खरै टेस्ट पनि गरेँ यसको यो लिक्विड। अनि यो चाहिँ कस्तो मिठो खालको, सायद यो हामीले कोरङ्नीको यो जुन दुध पकाउने भाँडा थियो होइन, त्यही भाँडामा चाहिँ बनाएको। अनि त्यसले गर्दाखेरि यो करङ्नीको हल्का टेस्ट पनि आएछ। अनि अघि ल्वाङ सुकमेलको धुलो पनि लगाइदिनु भएको थियो दिदीले। अनि त्यो ल्वाङ सुकमेलको बास्ना पनि कस्तो मिठो आएछ कि यो। ल, को कसले खानुभएको छ यो दुध रोटी, कमेन्ट गरिदिनुहोस्। खानुभएको छैन भने पनि कमेन्ट गरिदिनुहोस्। बनाएर खानु मन लाग्छ भने अघि हामीले जसरी हजुरहरूलाई स्टार्टबाट देखाएको थियौँ, त्यसरी बनाएर खान सक्नुहुनेछ साथीहरू। अनि सेम टाइम यतापट्टि अमलेट पनि बन्दैछ, दुईवटा अन्डाको अमलेट। यहाँ एउटा अमलेट बनिसक्यो। त्यो अमलेट चाहिँ हाम्रो लागि होइन है साथीहरू, त्यो चाहिँ यहाँ अर्डर आएको छ। अनि त्यो अर्डर चाहिँ बनाइदिँदैछ यतापट्टि अर्को साइड चुलोमा। अनि म चाहिँ यो फेरि डढ्छ भनेर यहाँ चलाएको चलाएकै गरिराखेको छु। दामी भएछ है यहाँ अमलेट। साथीहरू, यहाँ एउटा निकालेर चाख्नु लागेको, कस्तो छ टेस्ट। ल साथीहरू, हाम्रो यो दुध रोटी चाहिँ रेडी भइसक्यो होइन। अनि मैले चाहिँ ग्यास पनि अफ गरिसकेँ। सो एकछिनपछि यो कुल डाउन हुन्छ। अनि कुल डाउन भएपछि पनि म तपाईँहरूलाई एकपटक छोटो भिडियो लगाइदिनेछु। अनि टेस्ट हो। ल, हामीले चाहिँ यसलाई ट्रान्सफर गर्दैछौँ अर्को कराईमा, किनभने यो चाहिँ दुधको भाँडा हो। सो एकछिनमा फेरि दुध ल्याउनुहुन्छ दाइले, अनि त्यो दुध चाहिँ फेरि यसमै बोइल गर्नुपर्छ। त्यही भएर यो भाँडा चाहिँ हामीले त्यसको लागि रेडी गर्नेछौँ। कराईमा चाहिँ हामीले ट्रान्सफर गरिदिएको छौँ।